ल हेर्नुस् है, गृहमन्त्रीज्यू तिब्बतियनहरूलाई कारबाही गर्नुहुन्छ कि हुँदैन भनेर गृहमन्त्रीलाई पत्रकार दिवाकर शाहले प्रश्न गर्दा गृहमन्त्रीले हात हल्लाएर गर्दैनौ भनेर चुपचाप जवाबै नदिकन गाडीमा बसिहाल्यो अहिलेको गृहमन्त्री ओम प्रकाश अर्याल। ल हेर्नुस् है,
गृहमन्त्रीज्यू तिब्बतियनहरूलाई कारबाही गर्नुहुन्छ? टिओबीका समूहहरूलाई कारबाही गर्ने कि नगर्ने? अलिकति प्रश्न सोध्न दिनुहोस् न, पहिलाको सरकार र अहिलेको सरकारमा के फरक भयो? गृहमन्त्रीज्यू, पहिलाको गृहमन्त्री र अहिलेको गृहमन्त्रीमा के फरक भयो? यसरी नै पहिलाको गृहमन्त्रीहरू पनि ओली सरकारमा यसरी नै लुक्थे, अहिलेका गृहमन्त्री पनि यसरी नै लुके भने
अब त्यही तिब्बतियनहरूले अर्थात् टिओबी लेखेका ज्याकेट लाउनेहरू जो तपाईँ हामी सबैलाई थाहा छ एकदमै भाइरल भएका, उनीहरू अहिले पुरै नक्कली, अर्थात् अझ भनौँ उनीहरू पुरै तिब्बतियन परष्ट भइसकेका छन्। उनीहरूका नागरिकता नक्कली, नागरिकतामा भएका बाउ नक्कली, सिग्नेचर नक्कली, सबै नक्कली। हुन त यो कुरा पहिला नै सार्वजनिक भइसकेको छ, किनभने 44,000 तिब्बतियनहरूलाई नागरिकता दिने शर्तमा यो सरकार गठन भएको हो भन्ने कुरा सबै थाहा छ। र यो आन्दोलन भड्काउने, आन्दोलन गर्ने, युवा मार्ने, देश जलाएर खरानी बनाउने पनि ती तिब्बतियनहरू हुन् भन्ने कुरा सबै थाहा छ। तर आज यी सोझा साझा नेपालीहरूलाई पक्राउ गरी चपाचप समातेर चाहिँ थुनामा हाल्नुभन्दा आज तिब्बतियनहरूलाई कारवाही गर्नुहुन्छ कि हुँदैन भनेर चर्चित पत्रकार दिवाकर शाहले प्रश्न गर्दाखेरि गृहमन्त्री चुसम्म बोल्न सकेन। ल हेर्नुहोस् त, अब त्यही तिब्बतियनहरूले बनाइदिएको गृहमन्त्री अनि कसरी तिब्बतियनहरूलाई कारवाही गर्ला त? टिओबी लेखेका ज्याकेट लाउनेहरू, जो तिब्बतियन ओरिजिनल ब्लड लेखेका ज्याकेटहरू लाउनेहरू, उनीहरूले पहिल्यै प्रश्न गरेका थिए कि उनीहरू ओरिजिनल भनेको तिब्बतको रगत हो, उनीहरू नेपाली ओरिजिनल होइन भन्ने कुरा उनीहरूको टिओबीले प्रश्न पारिसकेको छ। तर यो सरकारै तिब्बतीले बनाइदिएको सरकार अनि के चाहिँ कारवाही गर्थ्यो र? ल हेर्नु त, पहिलाकोमा र अहिलेकोमा के चाहिँ फरक छ त? पुरै गृहमन्त्री चुपचाप बोल्दै नबोलिकन एउटा पनि जवाब नदिकन गाडीमा बसिहाल्यो। ल हेर्नुहोस् त, उही हिजोका र आजकोमा फरकै केही छैन। अब यो सरकार त पुरै तिब्बतीले बनाइदिएको सरकार, तिब्बतियनहरू नै सरकारमा छन् अनि उनीहरूलाई चाहिँ कारवाही गर्यो भने त गृहमन्त्रीको हानिहाल्छन्, अनि कहाँ चाहिँ सक्छ र गृहमन्त्रीले कारवाही गर्न?